देशको मूल कानुन अत्यन्तै राम्रो। यो नेपालको संविधान विश्वका संविधानहरूको बिचमा उत्कृष्ट संविधान हो। हरेक संविधानविदहरूले नेपालको संविधानलाई महत्त्वपूर्ण, ऐतिहासिक र उपलब्धिमूलक दस्तावेजको रूपमा हेर्ने र विश्लेषण गरेको हामीले पाएका छौँ। यसर्थ यो संविधानका मूलभूत विशेषताहरूलाई हेर्ने सन्दर्भमा पनि यसका टीका टिप्पणीहरूलाई हेर्ने क्रममा र यसका महत्त्वपूर्ण विशेषताहरूको आधारमा यो संविधान महत्त्वपूर्ण संविधान छ र विश्वकै उत्कृष्ट संविधानको रूपमा हामीले प्राप्त गरेका छौँ। यसर्थ यो संविधानका निम्ति जसले सङ्घर्ष गर्नुभयो, बलिदान गर्नुभयो र यसको महत्त्वपूर्ण देशको उपलब्धिका निम्ति यो संविधान निर्माण गर्नका निम्ति जनआन्दोलन लगायतका महत्त्वपूर्ण आन्दोलनको अगुवाई गर्ने वीर शहीदहरू र सम्पूर्ण राजनीतिक दलहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। आदरणीय उपलब्ध सम्पूर्ण व्यक्तित्वहरू, यो संविधानको सन्दर्भमा 35 भाग 308 धारा अनुसूची 9 छ, 181 पेजको यो हाम्रो संविधान छ। यो संविधानका सबल र दुर्बल पक्षहरू दुवै छन्। यद्यपि सबल पक्षहरूको सन्दर्भमा अग्र वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। यो संविधान बनाउने यस्तो परम्पराबाट अगाडि बढ्यो कि सदियौँदेखिको आन्दोलनको निष्कर्षको रूपमा यो संविधानलाई संविधान सभा जुन नेपाली जनताले निर्वाचित गर्यो, नेपाली जनताको निर्वाचित संविधान सभाले यो संविधान बनाएको छ। यसर्थ यो जनताहरूप्रति पुरै उत्तरदायी छ। यो संविधान यो आधुनिक लोकतन्त्रमा विश्वास राखेर आधारभूत मूल्य मान्यताहरूलाई यसले आफ्नो विशेषतामा अवलम्बन गरेर अन्तर्वस्तुहरू सिर्जना गरेर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी र सहभागितामूलक संविधान बनेको छ। यसर्थ यो ऐतिहासिक छ। यो संविधान शान्ति प्रक्रियाको एउटा अङ्गको रूपमा पनि हामीले हेर्न सक्दछौँ। यो संविधान विशेषतः उदारवादी लोकतान्त्रिक धार, समाजवादी लोकतान्त्रिक धार र यो पहिचानवादी लोकतान्त्रिक धारको बिचको एउटा सेतु हो, पुल हो। यो सबैलाई समेटेर देशको परिस्थिति अनुसार गतिशील ढङ्गबाट अगाडि बढाउनका निम्ति यो संविधान निर्माण भएको छ। यसर्थ यो संविधानको मूलभूत विशेषता अन्तर्गत मौलिक हकको विशेषता छ। संसारकै सबभन्दा राम्रो यो संविधानको निम्ति के हो? यसका विशेषताहरू अन्तर्गत सबैभन्दा बढी 31 धारामा व्याख्या गरिएको मौलिक हक छ। यो संसारको सबभन्दा बढी व्याख्या गरिएको मौलिक हक छ। आम विद्यार्थीहरूका निम्ति, आम नागरिकका निम्ति, आम जनताहरूका निम्ति हरेक कोणबाट मौलिक हकलाई सुस्पष्ट संविधानमा व्यवस्था गरिएको छ। यसर्थ यो अत्यन्तै ऐतिहासिक छ, उपलब्धिमूलक छ। यो संविधान यसको बारेमा धेरै परिचर्चा अघि नै गरिसकिएको छ र यो यद्यपि यसको सन्दर्भमा सपना र विपनाहरू सबै छन्, तर कार्ययोजनाको सन्दर्भमा केही केही समस्याहरू छन्। मैले अलिकति केही मात्रै केही पछाडि राख्न चाहन्छु। यो संविधान कार्यान्वयन गर्ने सन्दर्भको कुरा छ। संविधान अत्यन्तै राम्रो छ। यसका निम्ति आवश्यक नेतृत्व मुख्य कुरा हो, हतियार मुख्य कुरा होइन। चलाउने मान्छेको पनि उत्तिकै मूल महत्त्व हुन्छ। यस सन्दर्भमा संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भका केही केही त्रुटिहरू, केही केही समस्याहरू, केही केही समय सापेक्षका कुराहरू, केही केही वस्तुनिष्ठका कुराहरू समय परिस्थिति अनुसार चल्नु पर्दछ। त्यसमा केही केही कहिलेकाहीँ समस्या देखिने गर्दछ। यो संविधानको प्रारम्भमै, यो संविधान जारी गर्ने सवालमै पनि यो संविधान अकाट्य विषयवस्तु होइन। यो संविधान आवश्यकता अनुसार जनताको चाहना र देशको समृद्धिका निम्ति यसलाई परिमार्जन गर्न सकिन्छ। संविधानमै सुस्पष्ट व्याख्या गरिएको छ। त्यसकारण यो अकाट्य चिज पनि होइन भन्ने गरिन्छ। यो धार्मिक ग्रन्थहरू होइनन्, महाभारत होइन, यो रामायण होइन, यो चाहिँ वेद होइन, यो बाइबल पनि होइन। यसकारण यसलाई आवश्यकता अनुसार, जनताको चाहना अनुसार समाजलाई रूपान्तरण गर्ने दिशामा, यो देशलाई समाजवादतर्फ अगाडि बढाउने सन्दर्भमा, समृद्धिको देश निर्माण गर्ने सन्दर्भमा यो संविधानलाई परिमार्जन गर्न सकिन्छ। संसदको दुई तिहाईले यसलाई परिमार्जन गर्न सक्छ। संविधानमै स्पष्ट व्याख्या गरिएको छ। त्यसकारण यो संविधानलाई दुवै कोणबाट हेर्न सकिन्छ। यद्यपि भएका समस्याहरूलाई समाधानतर्फ जानका निम्ति संसदमै व्याख्या गरिएको छ। संशोधन गर्न पनि सकिन्छ। संशोधनको औचित्य के हो, संशोधन के का निम्ति हो भन्ने सन्दर्भ तपसिलका विषय हुन्। आदरणीय उपस्थित महानुभावहरू, म यो बिचमा धेरै समय अब लिन चाहन्न। यो देश बुद्धहरूको देश हो, बुद्ध बस्ती बनाउनु पर्छ, बुद्धहरूको देश होइन भन्ने कुरा हामीले सिक्नु परेको छ। विशेष त संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा यो मुलुकको जिम्मेवार पार्टीको हैसियतले हामी कार्यान्वयनमा अत्यन्तै सचेत हुन जरुरी छ। कार्यान्वयनलाई सकारात्मक रूपमा लिन जरुरी छ, समस्यालाई सकारात्मक रूपमा लिन जरुरी छ। ठुला ठुला राजनीतिक दलहरूले एउटा आकाङ्क्षाबाट, स्वार्थ आकाङ्क्षाबाट होइन, एउटा बृहत देशका हितका निम्ति, समृद्ध देशका निम्ति र समाजवाद उन्मुख नेपालका निम्ति बृहत सोचका साथ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ। यो संसार, यो अहिले टेक्नोलोजीको युग हो। यसर्थ यो साना साना खुद्रा मसिना कुराहरूमा, सत्ताका लुसाचडीहरूमा र एक आपसमा आकाङ्क्षा र आग्रह पूर्वाग्रहलाई त्यागेर यो देश साँच्चै अगाडि बढाउनु पर्ने हाम्रो कार्यभार छ। यो देशका राजनीतिक पार्टीहरूको यो मुख्य कार्यभार छ। हामी एकताबद्ध नेपाल बनाउने अभियानमा जुट्नु परेको छ। यद्यपि जिम्मेवार पार्टीको एउटा कार्यकर्ताको हिसाबले भन्नु परेको छ, अहिले देशको सिमाना यकिन गर्न सकिएको अवस्था छैन। नेपालको सिमाना के हो अहिले पनि विवादित छ। यसकारण जिम्मेवार राजनीतिक दल र जनप्रतिनिधि र सत्तामा बस्ने सबै महानुभावहरूले, सत्तासीन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सबैको गम्भीर विषय हो देशको सिमानालाई यकिन गर्नुपर्दछ। एक वर्षको बजेट लगाएर हुन्छ भने पनि देशको सिमानालाई हामीले चुस्त र दुस्त व्यवस्थित गर्न जरुरी छ। जनताको आवाज त्यो छ। देशको सिमानामा बसेका अतालिएका हाम्रा नेपाली नागरिकहरू हाम्रो सिमानालाई एउटा सुव्यवस्थित गर्नुपर्छ भन्ने आवाज पनि छ। यसर्थ यी देशका सिमानाहरू छन्, समृद्धिका पाटाहरू छन्, समाजवादतर्फ अगाडि बढ्ने सुसंस्कृत देशको निर्माण गर्ने अभियान पनि छ। यो अभियानलाई स्टेप बाई स्टेप के गर्नुपर्दछ, संविधानलाई टेकेर हामी अगाडि बढ्नुपर्नेछ। प्रक्रियाहरू के हुन्, कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा हामी जानुपर्ने एउटा चुनौती छ। यो विषयमा म धेरै कुराहरू भन्न चाहन्न, यी धेरै महत्त्वपूर्ण कुराहरू छन्। सङ्घीयतालाई आत्मसात गरेको संविधान छ। यो शासन प्रणालीलाई संवैधानिक राष्ट्रपति र कार्यकारी प्रधानमन्त्रीको कुरा उठेको छ। जनताको बिचमा संविधान बनाउने सन्दर्भमा पनि प्रत्यक्ष प्रमुख कार्यकारी कसलाई बनाउने, राष्ट्रपति कि प्रधानमन्त्री भन्ने विवाद थियो। यद्यपि यसलाई हामीले चाहिँ संविधानमा जसरी व्यवस्था गरेका छौँ, अहिले यस सन्दर्भमा केही चर्चा परिचर्चाहरू उठेका छन्। संवैधानिक राष्ट्रपति या कार्यकारिणी राष्ट्रपति भन्ने विषय उठेको छ। यसलाई के गर्ने भन्ने सन्दर्भमा छलफलको विषय बनाउन सकिनेछ। यद्यपि संविधानले यो स्पष्ट व्यवस्था गरेकै छ, संसदमा समावेशी प्रतिनिधित्व गरेको छ र यो विभिन्न किसिमका मोडेलहरूमा, समावेशी मोडेलहरूमा र समानुपातिक अवस्था अवसरहरूलाई पनि यो संविधानले बोलेकै छ। मैले धेरै कुरा छैन, मौलिक हकको सन्दर्भमा महत्त्वपूर्ण विषयवस्तु बनाएर यो संविधान अगाडि बढेको छ। न्यायपालिका मजबुत छ, तर यसलाई कहिलेकाहीँ सेटिङका कुराहरूले समस्या बनाइरहेका छन्। कहिलेकाहीँ कार्यरूप प्रदान गर्ने बेलामा हामीभित्र समस्याहरू छन्। एक आपसमा राजनीतिक दाउपेचका कारण यो देश अगाडि बढ्न नसकेका केही केही अप्ठ्यारा र उदाहरणहरू छन्। यसकारण यो देशका महत्त्वपूर्ण शक्तिहरू, राजनीतिक शक्तिहरू यो ठाउँसम्म ल्याएका, अग्रगामी चिन्तन बोकेका, प्रजातान्त्रिक चिन्तन बोकेका शक्तिहरू यो देश निर्माणको निम्ति एकजुट हुनुपर्ने अनि अति आवश्यकता छ। त्यही दिशाबोध आज सरकारमा पनि ठुला शक्तिहरूले सरकारको नेतृत्व गर्नु पर्यो। सरकार यो संविधान राम्रो भएर मात्रै हुँदैन, सरकारको कार्यान्वयन पनि त्यही ढङ्गबाट राम्रो हुनु पर्यो। अस्थिरतातर्फ देश धकेल्न हुँदैन, देशका सम्पूर्ण अराष्ट्रिय गतिविधिहरूलाई माहौलता अगाडि बढाउन दिनु हुँदैन भन्ने मूल्य र मान्यताका साथ अहिलेको सरकार निर्माण भएको छ। यसर्थ हामीले अपेक्षा गरेका छौँ, यो अहिलेको सरकार नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ। यसले आम नेपाली जनताको भावनालाई प्रतिनिधित्व गर्न जरुरी छ। यदि त्यसो गरिएन भने हामी पछुतो पार्न सक्नेछ। योतर्फ गम्भीर रूपमा हाम्रा तमाम राजनीतिक पार्टीका नेताहरू, जनप्रतिनिधिहरू, सम्पूर्ण मान्यज्यूहरूको ध्यानाकर्षण पनि म गराउन चाहन्छु र म अन्त्यमा भन्न चाहन्छु, यो धेरै विषय लामो समय हामीले लिन छैन। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित यो चाहिँ यो देशको समृद्धिको विकास गर्दै समाजवाद उन्मुख नेपाल निर्माण गर्ने क्रममा हामी जुटेका छौँ। समाजवाद राजनीतिक नारा मात्र होइन, व्यवहारमा हरेक छटपटिएका नागरिकहरूको मन र मस्तिष्कमा घाउहरूमा चटपटाइरहेका घाउहरूमा समाजवादको मलम पुग्नु परेको छ। स्टेप स्टेप अनुसार समाजवादका विकासका चरणहरू देखाउनु परेको छ। यो अहिलेको नेपाली आवश्यकता हो। यसर्थ हामीले यो संविधानका कुराहरूलाई एकपछि अर्को गर्दै टिका टिप्पणी र नेगेटिभ कुराहरू गर्न मात्रै होइन, यसलाई सृजनात्मक रूपमा प्रयोग गर्नुपर्ने हाम्रो आवश्यकता छ। हामी जडसूत्रवादतर्फ पनि होइन, पुनरुत्थानवादी शक्तिहरूको आडमा पनि होइन, यो देशको सृजनशीलताको आधारमा यो देशलाई अगाडि बढाउन सक्ने तागत नेपाली जनता र नेपाली पार्टीहरूमा छ। त्यो तागतलाई कुनै बैरीहरूले धार्मिक राज्यको रूपमा विकास गर्न खोजेका थिए। हिजोका दिनहरूमा क्षेत्रीय भेगका हिसाबले यो देशलाई विखण्डन गर्न खोजेका थिए। राजनीतिक दलहरूले सचेततापूर्वक ढङ्गबाट यो देशको संविधान निर्माण गर्ने सन्दर्भमा त्यसलाई चुनौतीका साथ अब्बल संविधान जारी गर्न सकेका थियौँ। त्यही मुताबिक यो संविधानलाई कार्यान्वयन गर्नका पनि हाम्रा राजनीतिक पार्टीहरू हामी त्यही ढङ्गले अगाडि बढ्नु परेको छ। विश्वको सबभन्दा राम्रो संविधान यो देशलाई झन् बढी अधोगतितर्फ होइन, उन्नति साथ अगाडि बढाउन जरुरी छ। समृद्धिको दिशाका स्टेपहरू बनाएर कार्यान्वयनको दिशातर्फ अगाडि बढाउनु छ। यसका निम्ति राजनीतिक दलहरू, यसका नेताहरू, मान्यज्यूहरू सबैको उत्तिकै भूमिका हुनेछ। मान्यज्यूहरू, विधायिका मान्यहरू कार्यपालिकाप्रति मात्रै आकर्षित हुने गरेको हाम्रो परम्पराले हाम्रा विकासमा केही केही त्रुटिहरू देखेका छन्। विधायिका काम के हो, कार्यपालिकाको काम के हो, न्यायपालिकाको काम के हो, हस्तक्षेपकारी भूमिका हो कि होइन, समुन्नत देश निर्माणका निम्ति यसको सन्तुलनका विषयहरू के हुन् भन्ने प्रश्न चिन्हहरू उठेका छन्। यसका सन्दर्भमा हामी बहुतै जिम्मेवार भएर विश्लेषण गर्न जरुरी छ। अन्त्यमा हक मात्र होइन, हामीले खोज्न पर्ने हाम्रा कर्तव्यहरू पनि उत्तिकै महत्त्वको विषय छन्। हाम्रा संविधानमा धेरै महत्त्वपूर्ण हकहरू स्थापना भएका छन्, तर हाम्रा कर्तव्यको बारेमा पनि हामीले भुल्न हुँदैन, किमार्थ चुक्न हुँदैन। हाम्रा कर्तव्यहरू के हुन्? राजनीतिक पार्टीहरू, नागरिक समाजहरू, जनता, विद्यार्थीहरू, पोलिटिकल पार्टी लगायत तमाम शक्तिले आफ्नो हक मात्र होइन कर्तव्यलाई पनि पुरा गऱ्यौँ भने यो देश अगाडि बढ्न सक्छ। आदरणीय जनसमुदायहरू, यसर्थ मैले यही भन्न चाहन्छु, यो समय सापेक्ष छ, वस्तुनिष्ठ आवश्यकता के छ? हामीलाई संविधानको वर्तमान रूपले कहीँ अप्ठ्यारो छ भने, समृद्ध देश बनाउने अभियानमा कहीँ अप्ठ्यारो छ भने, समाजवाद निर्माण गर्ने सन्दर्भमा कहीँ अप्ठ्यारो छ भने त्यसलाई हटाएर अर्को ढङ्गबाट प्रतिपादन गरेर परिमार्जित गरेर अगाडि बढ्न सक्ने हामीसँग त्यो खुबी छ, त्यो संविधानले व्यवस्था गरेको छ। त्यहीतर्फ अगाडि बढ्नका निम्ति पनि सम्बन्धित पार्टीहरू, सरकारहरू, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाहरू सबैको त्यही ढङ्गको मूल्य मान्यताका साथ अगाडि बढ्न जरुरी छ। यही कुरा राख्न चाहन्छु। समय छोटो छ, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भने नेपाली जनताको गुनासो छ। सबै सम्बन्धित तहका सबै नेतागणहरू, मान्यज्यूहरू, सबै राजनीतिक कर्मीहरूले व्यवस्थाको मात्रै परिवर्तन गरेर होइन, जनताको अवस्थाको ठेक्का लिन परेको छ। यही दिशातर्फ संविधान अगाडि बढ्न जरुरी छ। संविधान साह्रै राम्रो स्वरूपको संविधान छ। कार्यान्वयनमा समस्या हो, कार्यान्वयनका के के समस्या छ, बाधा अडचनहरू छ, त्यसलाई विधिवत रूपमा हामी बसेर हामी संविधान के अरे यो संसदबाट यसलाई संशोधन गर्न सकिनेछ। योतर्फ जनताका न्यायिक अधिकारहरूलाई निरूपण गर्दै हामी साँच्चै जनताको आवश्यकता र परिस्थिति अनुसार चल्न सक्नु परेको छ। मुलुक धेरै अगाडि बढेको छ, संवेदनशील छ। मैले छोटोमा भन्नु परेको छ, आज 18 वर्ष पुगेका युवा युवतीहरू आज देश छोडेर विदेश पलायन हुने खतरा बढेको छ। भोलि यो हामी यो केही वर्ष पछाडि देश वृद्धाश्रमतर्फ जाने सङ्केत देखेको छ। यसर्थ हामी जिम्मेवार पार्टीहरू, नागरिक समाजहरू, यो मुलुक बनाउने हात जिम्मा लिएका कार्यपालिका र न्यायपालिका र मान्यज्यूहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका छ। संविधानलाई सकारात्मक ढङ्गबाट बुझौँ र सकारात्मक ग्रहण गरेर केही केही समस्याहरूलाई समाधान गर्न सकिने सम्भावना छ। योतर्फ परिमार्जित गर्न सकिने केही केही बुँदाहरूलाई परिमार्जन गरेर भए पनि मुलुकको समृद्धि र समाजवादतर्फ नेपाललाई अगाडि बढाउन हाम्रो पार्टी महत्त्वपूर्ण भूमिकाका साथ, जिम्मेवारीका साथ, लचिलोपनाका साथ हामी अगाडि बढ्नेछौँ। यो आयोजक मित्रहरूलाई पनि महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएकोमा हृदयदेखि धन्यवाद दिँदै मेरो आफ्नो भनाइलाई यही दिन चाहन्छु। धन्यवाद, अभिवादन।